Recording in progress.
Hello everyone. Namaste. Welcome to another session of your online German class. So let's continue with Kapitel zwei. So start गर्नुभन्दा अगाडि तपाईँहरूको प्रोग्रेस कस्तो भइरहेछ, तपाईँहरूको जर्नी कस्तो भइरहेछ, प्लिज let me know. तपाईँहरूले मलाई कमेन्टमा पनि भन्न सक्नुहुन्छ, केही फिडब्याकहरू छ भने पनि कमेन्टमा दिन सक्नुहुन्छ, केही क्वेसन्सहरू छ अथवा मसँग कनेक्ट हुन मन छ भने पनि तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा मैले अगाडिको भिडियोहरूमा चाहिँ मेरो इमेल एड्रेस पनि छोडेको थिएँ। सो तपाईँले मलाई इमेलको थ्रुबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So herzlich willkommen. Let's get started. Los geht's. So यो चाहिँ हाम्रो Kapitel zwei को लागि लास्ट सेसन हुनेछ। नेक्स्ट सेसन चाहिँ रिभिजन र कन्क्लुजन हुनेछ। सो this will be कन्टेन्टको हिसाबले चाहिँ लास्ट सेसन। र यसमा चाहिँ हामी के के टपिकहरू कभर गर्छौँ त? We will be learning about professions. So जबहरू अथवा प्रोफेसनहरूलाई चाहिँ जर्मन ल्याङ्ग्वेजमा के भनिन्छ, त्यो सिक्छौँ हामीले। अनि त्यसपछि क्वेसन सोध्न र एन्सर गर्न पनि सिक्छौँ त्यो बारेमा, जस्तै तपाईँ के जब गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ, म यस्तो गर्छु भनेर पनि हामीले सोध्न र एन्सर गर्न सिक्छौँ। सँगसँगै हामीले एज, Alter भनेको चाहिँ एज हो, आल्टरको बारेमा पनि हामीले क्वेसन सोध्न र एन्सर गर्न सिक्छौँ। यो क्वेसन चाहिँ हामीलाई कहाँबाट हेल्प हुन्छ त? हामीलाई नम्बर्सबाट हेल्प हुन्छ। So we will also be learning Zahlen ab 20 भनेको चाहिँ नम्बर्स फ्रम 20 अथवा नम्बर्स मोर देन 20, त्यो चाहिँ हामी आज सिक्नेछौँ। र ग्रामर भित्र चाहिँ हामी भर्बहरू, यो भर्बहरू चाहिँ नर्मली हामीलाई प्रोफेसनको बारेमा कुरा गर्दाखेरि अलिक इम्पोर्टेन्ट खालको भर्बहरू हो। Sein, haben र arbeiten, to be, to have र arbeiten is to work. So यो बारेमा चाहिँ हामी डिपली कुरा गर्नेछौँ। So let's start the session. So सिधै टपिकमा छिर्नुभन्दा अगाडि चाहिँ एउटा सानो तपाईँहरूलाई प्रिपोजिसनको सानो रिभिजन गराइदिन्छु म, किनभने आज हामीले अर्को एउटा पनि प्रिपोजिसन थप्नेवाला छौँ। सो त्योभन्दा अगाडि चाहिँ हामीलाई जे हामीलाई अलरेडी आउँछ त्यो चाहिँ एकचोटि सरर रिभाइज गरौँ है त। प्रिपोजिसन भनेको चाहिँ यसरी यो कुनै नाउनको अगाडि यसरी आउने वर्ड चाहिँ प्रिपोजिसन हो। यो प्रिपोजिसनहरू यहाँनिर भएकोहरू चाहिँ केसँग रिलेटेड छ त? टाइमसँग रिलेटेड छ। जस्तै यहाँनिर छेउमा Zeitangaben भनेको information related to time. So टाइमसँग रिलेटेडको सर्टेन इन्फर्मेसनहरू दिँदाखेरि चाहिँ हामीले यो प्रिपोजिसनहरू युज गर्न सक्छौँ। र यो चाहिँ कस्तो हो भने जर्मन ल्याङ्ग्वेजमा चाहिँ तपाईँले कम्पलसरीली यही युज गर्नुपर्छ भन्ने खालको चाहिँ प्रिपोजिसनहरू हो। जस्तै यहाँनिर Montag भनेको के हो त? दिन हो, होइन? तपाईँहरूले दिनको बारेमा कुरा गर्दै हुनुहुन्छ भने चाहिँ जस्तै इङ्ग्लिसमा के हुन्छ, on this day, on Monday, on Saturday, त्यस्तै जर्मनमा चाहिँ जहिले पनि am, यसलाई एम होइन, यसलाई आम भनिन्छ। So am Montag, am Morgen। Morgen भनेको के हो त? बिहान, होइन? भनेको के रहेछ त? टाइम अफ the day, बिहान, साँझ, राति, होइन? त्यस्तो भन्नुपर्छ भने पनि am लाग्छ नर्मली। नाइट भन्नु पर्यो भने चाहिँ अलिकति डिफ्रेन्ट छ। हुन चाहिँ यो आर्टिकलले गर्दा डिफ्रेन्ट भएको हो। सबैमा am लाग्छ, जस्तै am Morgen, am Mittag, am Abend, होइन? त्यसरी am लाग्छ। तर यदि राति भन्दै हुनुहुन्छ भने चाहिँ in der Nacht। यो एउटा चाहिँ एक्सेप्सन भएको भएर मैले यहाँ नोट गरिदिएँ। सो राति भन्नु पर्यो भने in der Nacht, बाँकीको सबैमा am लाग्छ। यो केमा? टाइम अफ the डेमा। अर्को के छ? Wochenende। Wochenende भनेको चाहिँ विकेन्ड। विकेन्ड भनेको जर्मनीमा Samstag र Sonntag। अब यो पोइन्टमा आइसकेपछि चाहिँ तपाईँहरूले Samstag र Sonntag भनेको के हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। यदि बुझ्नु भएन भने योभन्दा अगाडिको, त्योभन्दा पनि अगाडिको, होइन, दुई तिनवटा सेसनहरू हेर्नुभयो भने चाहिँ तपाईँले फेरि बुझ्नुहुन्छ। अनि म तपाईँहरूलाई के सजेस्ट गर्छु भने पढ्दै जाँदाखेरि चाहिँ नोट पनि बनाउनु होला, किनभने अलिकति केही कुरा झुक्कियो भने चाहिँ नोटमै पनि तपाईँहरूले फर्केर हेर्न सक्नुहुन्छ। सो Wochenende भनेको चाहिँ विकेन्डलाई भनेर भनिन्छ। Wochenende को आर्टिकल das Wochenende। कसरी थाहा भयो? यहाँनिर ग्रिन कलरमा लेखेको छु है मैले। पार्कको आर्टिकल Der Park. Termin, Termin भनेको चाहिँ अपोइन्टमेन्ट भनेर भन्न खोजेको हो। So I have on Monday an appointment भने जस्तै हो यो चाहिँ। सो नर्मली यो चाहिँ आर्टिकलको लागि मैले यसरी कलर गरिदिएको छु। इम्पोर्टेन्ट वर्डहरू भएको भएर चाहिँ मैले यसरी मार्क गरिदिएको है। सो यदि मन्थको बारेमा कुरा गर्दै हुनुहुन्छ भने इम लाग्छ र सिजन्सहरूको कुरा गर्दै हुनुहुन्छ भने पनि इम लाग्छ। यो कुराहरू याद गर्नुहोला र हामी अगाडि बढौँ। र आजको हाम्रो नयाँ टपिक डेर बेरुफ। बेरुफको मिनिङ the profession अथवा जब भनेर पनि भन्न मिल्छ अथवा काम भनेर पनि भन्न मिल्छ, डेर बेरुफ। सो कमन प्रोफेसनहरू चाहिँ मैले यहाँ लिस्ट गरिदिएको छु। म तपाईँहरूलाई भन्न पनि सिकाउँछु, तर त्यो भन्नुभन्दा अगाडि यहाँनिर कुन प्याटर्नमा लेखिएको छ भनेर बुझौँ है त। सो फर्स्ट वर्डले चाहिँ के देखाउँछ त? यो चाहिँ केटा, यो प्रोफेसनमा छोरा मान्छे अथवा मेललाई भनेको हो। डेर आर्टिकल लागेकोले पनि हामीले बुझ्न सकिन्छ। अनि डी आर्टिकल लागेको चाहिँ फिमेल प्रोफेसन अथवा यो कामको चाहिँ फेमिनिन पार्ट हो। जस्तै हामीले नेपालीमा पनि शिक्षक शिक्षिका, गायक गायिका, नायक नायिका होइन, त्यसरी भन्छौँ नि। त्यस्तै जर्मनमा पनि यो चाहिँ केटा, यो चाहिँ केटी, आर्टिकलले पनि ठ्याक्कै छुट्याइदिन्छ। र नर्मल्ली चाहिँ यहाँनिर धेरै जसो है, सधैँ चाहिँ होइन, धेरै जस्तो चाहिँ इन भन्ने अब के भन्ने पार्ट यदि जोडिएको छ भने चाहिँ त्यो चाहिँ फिमेल प्रोफेसन हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, किनभने this is common है त, कमन भएको भएर। टिचरलाई भन्छ केटा टिचर डेर लेरर, लेरर। केटी टिचर डी लेररिन, लेररिन। डक्टर, केटा डक्टर डेर आर्ट्स्ट, डेर आर्ट्स्ट। केटी डक्टर डी एर्स्टिन। रिपिट गर्नु होला है, किनभने प्रोनाउन्सिएसन एकदमै इम्पोर्टेन्ट छ। आ आर्ट्स्ट, ए एर्स्टिन। इन्जिनियरलाई भन्छ, केटा इन्जिनियरलाई डेर इन्जिनियर, केटी इन्जिनियरलाई डी इन्जिनियरिन। स्टुडेन्ट, हुन त student is not a profession होइन, हामीले स्टुडेन्ट भएर पैसा कमाउँछौँ भन्ने त हुँदैन, तर कसैले तिमी के गर्छौ भनेर सोध्यो भने चाहिँ I'm a student भनेर भन्न मिल्छ नि त। त्यो हिसाबले यहाँनिर त्यो हिसाबले चाहिँ इन्क्लुड गरेको छु मैले। केटा स्टुडेन्टलाई भन्छ डेर स्टुडेन्ट र केटी स्टुडेन्टलाई भन्छ डी स्टुडेन्टिन। सपकिपर, पसले होइन, कोही पसले छ भने डेर फेयरकोइफर, केटी सपकिपर डी फेयरकोइफरिन होइन, साउजी साउनी भने जस्तै भयो। सेफ, सेफ भनेको खाना पकाउने मान्छे होइन, त्यसलाई भन्छ जर्मनमा डेर कोख, डी क्योसिन। याद गर्नुहोला, der Koch und die Köchin arbeiten im Restaurant। उनीहरू चाहिँ अब खाना पकाउने ठाउँहरूमा, होटल रेस्टुरेन्टहरूमै काम गर्छ, किनभने सेफ भन्ने अर्को एउटा पनि वर्ड छ जर्मनमा, डेर सेफ। यो पनि अब प्रोफेसनमै हामीले सिक्न सक्छौँ, डी सेफिन। र म यसलाई चाहिँ यहाँबाट अलिकति टाढा राख्छु, किनभने यो वर्ड चाहिँ सबै प्रोफेसनमा लागु हुन सक्छ, किनभने यो भनेको चाहिँ बोस भनेर भन्न खोजेको हो के, हाकिम भनेर भन्छ नि होइन, किनभने यो त हरेक प्रोफेसनमा, टिचरमा पनि टिचरको बोस छ भने होइन, सुपरभाइजर टिचर छ भने के भयो त, ऊ सेफ भयो, उसले खाना पकाउँदैन तर के भयो, सेफ भयो। त्यसरी इङ्ग्लिस र जर्मनमा चाहिँ अलिकति फरक हुन्छ। तपाईँहरूले के फरक छ भनेर चाहिँ याद गर्नुहोला। डी सेफिन भनेको लेडी बोस अथवा कोही केटी बोस छ भने चाहिँ सेफिन, यो हरेक प्रोफेसनमा हुनसक्छ है। तर खाना पकाउने मान्छेलाई चाहिँ के भन्दो रहेछ त, कोख। तपाईँले कसरी कण्ठ गर्न सक्नुहुन्छ, यसको कुन भर्बबाट आयो त, यो कोखन भन्ने भर्बबाट आयो। कोखन is to cook होइन, यसरी इन्टरकनेक्टेड हुन्छ कि वर्डहरू। सो तपाईँहरूले पनि सकेसम्म डटहरू बनाएर डटहरू जोइन गर्न खोज्नुहोला, तपाईँहरूलाई धेरै सजिलो हुनेछ। अर्को छ ड्राइभर। केटा ड्राइभरलाई भन्छ डेर फारर, केटी ड्राइभरलाई डी फाररिन। अब यसमा तपाईँले ट्याक्सी भन्नुभयो भने ट्याक्सी फारर भन्यो भने ट्याक्सी चलाउने मान्छे होइन। अब अगाडि जे बुस भन्नुभयो, बुस फारर भन्नुभयो भने बस ड्राइभर। सो यसरी जे वर्ड थप्नुभयो त्यसको ड्राइभर भनेर भन्न मिल्छ। अर्को वेटर, डेर केल्नर is केटा वेटर, डी केल्नरिन is केटी वेटर। सो कतिपय वर्डहरू चाहिँ यिनीहरूले भर्बहरू पनि उस्तै उस्तै भर्बहरू आइरहेको हुन्छ। जस्तै fahren भन्ने भर्ब भनेको के हो त? टु ड्राइभ होइन, चलाउनु अथवा चढ्नु भन्यो भने fahren भयो। अब चलाउने मान्छे भन्यो भने चाहिँ Fahrer। जस्तै studieren भन्यो भने टु स्टडी, पढ्नु अथवा सिक्नु भयो होइन। अब पढ्ने मान्छेको भयो त स्टुडेन्ट। सो कतिपय कुराहरू चाहिँ यसरी लिङ्क हुन्छ के। सो वर्डहरू चाहिँ भोक्याबुलरीहरू सकेसम्म नोट गर्नुहोस्, पढ्ने बानी गर्नुहोला। यो सबै भोक्याबुलरी हो प्रोफेसनसँग रिलेटेड, हेर्नुहोला। यो बाहेक अरू कुनै प्रोफेसनहरू, किनभने प्रोफेसन त यति मात्रै होइन, मैले कमन कमन मात्रै राखिदिएको हो। तपाईँहरूको जस्तै ड्रिम जब कुनै हुन्छ नि, अब पाइलट यताउता लयर त्यस्तो छ भने चाहिँ त्यो चाहिँ तपाईँहरूले आफैले पर्सनली खोजेर लिस्ट पनि गर्न सक्नुहुन्छ, अथवा अनलाइनमा तपाईँले गुगलमा जर्मन प्रोफेसन्स अथवा प्रोफेसन्स इन जर्मन भनेर तपाईँहरूले खोज्नुभयो भने योभन्दा बढी पाउनुहुन्छ है। यो चाहिँ जस्ट एउटा स्याम्पल टाइपको भयो सर्टेन प्रोफेसनहरू। सो यहाँनिर चाहिँ हामीले भर्बहरू देख्छौँ। मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, sein, haben, arbeiten। Normally हुन त एकदमै धेरै कमन भर्बहरू हो यिनीहरू, एकदमै जेमा पनि आइरहेको छ, तर काम भन्ने बित्तिकै हामीले अब अलिक युज गर्छौँ। त्यही भएर मैले फर्स्टमा तपाईँहरूलाई भर्ब हल्का अब रिभिजन भनेर पनि भन्न सकिन्छ sein भर्बको लागि चाहिँ। Sein भनेको कुन भर्ब हो त? टु बी, हुनु होइन। Ich bin, I am, du bist, you are। Haben, to have, आफूसँग केही हुनु। Ich habe, I have। Du hast। अब यसलाई पनि मैले रेड कलर गरिदिनु पर्ने, तर मैले चाहिँ गरेको छैन, किनभने मैले भर्खर मात्रै रियलाइज गरेँ यसमा पनि यो डिफ्रेन्ट छ है यो स्पेलिङहरू। सो तपाईँहरूले यसलाई पनि के गर्नु होला भने एक्स्ट्रा याद गर्नु होला, किनभने एकदम कमन मिस्टेक हुने ठाउँ हो कि मैले धेरैजनाले यहाँ मिस्टेक गरेको देखेको छु। सो मैले तपाईँहरूलाई एक्स्ट्रा रिमाइन्ड गरिदिँदैछु। इन्फिनिटिभमा यहाँनिर बे छ, तर यहाँनिर बे छैन। डुमा र एरजिएसमा चाहिँ बे हुँदैन है। कतिजनाले चाहिँ हाब्स्ट भनेर पनि भनिरहेको हुन्छ यसरी, तर this is not correct, यो मिल्दैन है। यसको रियल कन्जुगेसन के हो? Du hast। तिमीसँग केही छ भन्नु पर्यो भने du hast। जस्तै तिमीसँग के छ त? एप्पल छ भने du hast Apfel। यो जति प्र्याक्टिस गर्दै गयो त्यति कम्फोर्टेबल हुँदै जाने कुरा हो, तर याद चाहिँ आफूले गर्नुपर्छ, याद गर्नुहोला। अर्को arbeiten is to work, काम गर्नु। Ich arbeite, du arbeitest, er sie es arbeitet होइन, I work, you work, he works भनेर भन्न खोजेको हो। सो यो चाहिँ एउटा कन्जुगेसन टेबल हो, यो याद गर्नुहोला। याद भनेर कन्ठै गर्नुपर्छ भन्ने छैन, यो जस्ट मैले तपाईँलाई सर र भर्बहरू पनि हामीले पढेको छौँ। तपाईँहरूले यसरी भर्बहरू जुनसुकै भर्ब आए पनि यसरी कन्जुगेट गर्न चाहिँ सक्नुपर्छ प्रोनाउनहरूसँग भनेर रिमाइन्ड मात्र गर्न खोजेको हो। र हाम्रो यो टपिकमा चाहिँ एकदमै कमन भर्बहरू भएको भएर इन्क्लुड गरेको है। So next we are going to learn some question answers related to profession। प्रोफेसनसँग related question एन्सरहरू के के हुन सक्छ त? जस्तै एकदमै कमन भनेको तपाईँ के गर्नुहुन्छ, तपाईँको काम के हो भनेर सोध्ने क्वेसन होइन। सो यो भनेको चाहिँ what is your profession भनेर हामीले उ गर्न सक्छौँ। What is your profession भनेर क्वेसन सोध्न सक्छौँ। त्यो सोध्नको लागि चाहिँ डु फर्ममा was bist du von Beruf, what are you by profession भनेर भन्न खोजेको लिटरली चाहिँ was sind Sie von Beruf, same thing तर जी फर्ममा अथवा तपाईँ फर्ममा what are you by profession। Answer ich bin Lehrerin। अब यो मेरो एन्सर भयो, तपाईँहरूले I am something, तपाईँहरूको जे हो त्यही। अनि यहाँनिर चाहिँ तपाईँहरूले von Beruf भन्ने वर्ड पनि एड गर्न सक्नुहुन्छ, अथवा यो भन्नै पर्छ भन्ने जरुरी चाहिँ छैन। I am teacher by profession भन्दा पनि हुन्छ, अथवा I am a teacher, I am teacher मात्रै भन्दा पनि हुन्छ। र यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ स्ट्रिक्टली Ich bin Student मात्रै भन्नुहोला। तपाईँले von Beruf भन्न चाहिँ पाउनुहुन्न, किनभने तपाईँ प्रोफेसनल्ली स्टुडेन्ट होइन। अर्को तरिका सोध्ने was machst du beruflich। Machen भन्ने भर्ब युज भएको छ। Machen भनेको के हो त? Machen is to do। So what do you do professionally भनेर भन्न खोजेको हो। सो म चाहिँ अब प्रोफेसनली टिचर हो भनेर भन्न खोजेको हो। अब यही कुरालाई Ich arbeite als Lehrerin यसरी पनि भन्न मिल्छ। यो भनेको चाहिँ I work as teacher, म चाहिँ टिचर भएर काम गर्छु भनेर पनि भन्न मिल्छ। अर्को question related to profession, Wann hast du frei? अब यो क्वेसनलाई हामी टुक्राएर हेरौँ है त। वान भनेको वेन, कहिले। हास्ट कहाँबाट आयो? Haben, to have, have. Do भनेको you, fry भनेको अब फ्री टाइम अथवा छुट्टी होइन, फ्री टाइम भनेर भने जस्तै हो, अथवा तपाईँहरूले छुट्टी भनेरै बुझ्न सक्नुहुन्छ। सो अब when have you भनेर त भन्न मिल्दैन इङ्ग्लिसमा, when do you have break अथवा फ्री टाइम अथवा कामबाट छुट्टी चाहिँ कहिले हुन्छ त भनेर भन्न खोजेको हो। जस्तै हाम्रो नेपालमा शनिबार छुट्टी हुन्छ होइन, सो Ich habe am Samstag frei भनेर पनि भन्न मिल्छ। तपाईँको विकेन्ड दुवै दिन, शनिबार र आइतबार दुवै दिन छुट्टी हुन्छ भने चाहिँ Ich habe am Wochenende, Wochenende frei। So यो भनेको चाहिँ म विकेन्डमा फ्री हुन्छु भनेर भन्न खोजेको हो, तर ह्याभ भन्ने भर्ब छ। सो I have यो विकेन्डमा चाहिँ छुट्टी भनेर त्यसरी पनि बुझ्न सकिन्छ। किनभने यस्तो हो कि कति कुराहरू चाहिँ हामीले इङ्ग्लिस र जर्मनमा अथवा नेपाली र जर्मनमा literally word to word translate गर्न सकिँदैन। म चाहिँ सकेसम्म तपाईँहरूलाई यो भर्ब भनेको चाहिँ यस्तो हो, तर यो सेन्टेन्सले चाहिँ यस्तो अर्थ दिन खोजिरहेछ भनेर मैले चाहिँ सिकाइरहेको हुन्छु है। र मैले किन तपाईँलाई यस्तो यो सब भनिरहेको छु भने लिटरली हेर्ने हो भने I am free on weekend, म विकेन्डमा खाली छु भनेर भन्नु पऱ्यो भने त खासमा I am भनेर त बिन युज हुन्छ नि त होइन, इस बिन। तर Wochenende frei यसरी युज हुन्छ होइन, तर यस्तो भनिँदैन, किनभने कसैले यस्तो I am free भन्यो भने चाहिँ यसको अर्कै अर्थ जान्छ। यो चाहिँ अब म सिङ्गल छु, म खाली छु भनेर एकदम नेगेटिभ खालको अर्थ जान्छ। तपाईँले छुट्टी छ मेरो होइन, म तिमीले भेट्न चाहन्छौ भने म भेट्न सक्छु अथवा हुन्छ नि काहीँ जानु छ भने म जान सक्छु भनेर तपाईँले त्यस्तो अर्थ दिँदै हुनुहुन्छ भने चाहिँ यो भनिँदैन। के भनिन्छ त? Ich habe am Wochenende frei, I have free time अथवा I have अब छुट्टी नै भनेर भन्नु न, किनभने इङ्ग्लिसमा यसलाई भन्न मिल्दैन नि त, त्यही भएर है त। सो यसरी भनिन्छ। कसैलाई तपाईँको छुट्टी कहिले हो भनेर सोध्नु पर्यो भने Wann hast du frei, answer Ich habe am Wochenende अथवा कहिले फ्राई हो त्यसरी भन्नु, कहिले फ्री हो त्यसरी भन्न मिल्छ। So next question answer हामीले हेरौँ। यो चाहिँ अब काम भन्ने बित्तिकै काम गर्ने टाइम हेर्नुहोस् है, वर्डहरू कसरी बनेको हुन्छ, जर्मन वर्डहरू दुईटा वर्ड मिलेर बनेको हुन्छ, Arbeit र Zeit। Arbeit भनेको वर्क, Zeit भनेको टाइम। सो यो के भयो त? वर्किङ टाइम, कुन बेलामा तपाईँ काम गर्नुहुन्छ। Arbeit र Platz, Platz भनेको ठाउँ। सो कुन ठाउँमा तपाईँ काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ। सो अब हामीले के सिकौँ त? तपाईँ कतिखेर काम गर्नुहुन्छ, कुन बेलामा काम गर्नुहुन्छ र तपाईँ कुन ठाउँमा काम गर्नुहुन्छ भनेर हामीले क्वेसन एन्सरहरू सिकौँ। अब तपाईँ भनेर त नभनौँ, किनभने यहाँनिर मैले डु फर्ममा मात्रै राखिदिएको छु। यो क्वेसनहरूको जी फर्ममा क्वेसन निकाल्ने काम चाहिँ तपाईँहरूको भयो है। Please try to do Sie form yourself. सक्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, सक्नुहुँदैन भने आफ्नो कपीमा लेखे पनि हुन्छ है त। सो तर गर्न चाहिँ गर्नुहोस्। मैले भनेको कुराहरू गर्दै जानुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, तर मैले भनेको कुरा सुन्नु मात्रै भयो भने चाहिँ सुन्दा त राम्रै लाग्छ तर आफूले सिकिँदैन। सो यदि सिक्नु छ भने प्लिज मेरो इन्स्ट्रक्सनहरू फलो गर्नुहोस्, बरु पज गर्नुहोस् 2 मिनट, आफूले चाहिँ ट्राई चाहिँ गर्नु होला है। सो यहाँ क्वेसनमा चाहिँ डिफ्रेन्ट के छ भने यो क्वेसन वर्ड डिफ्रेन्ट छ, त्यही भएर मैले यसलाई अर्को कलरले गरिदिएको छु। वो भनेको वेयर, कहाँ। सो कहाँ तिमी काम गर्छौ, तिमी कहाँ काम गर्छौ भनेर सोध्नु पर्यो भने वो arbeitest du। सजिलो हुन्छ जर्मनमा क्वेसनहरू बनाउन चाहिँ, तर तरिका चाहिँ बुझ्नुपर्ने हुन्छ है। So where do you work?
यसको एन्सर गर्ने बेलामा चाहिँ तपाईँले दुईटा तरिकाले भन्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँले कम्पनीकै नाम लिएर पनि भन्न सक्नुहुन्छ। यदि तपाईँले कम्पनीको नाम लिँदै हुनुहुन्छ भने चाहिँ बाई भन्ने प्रिपोजिसन युज हुन्छ, Ich arbeite bei। तर तपाईँले इन्डस्ट्रीको नाम अथवा हुन्छ नि त्यस्तो केही भन्दै हुनुहुन्छ भने चाहिँ आम लाग्छ। फर इक्जाम्पल तपाईँ एउटा स्कुलमा पढाउनुहुन्छ अरे भने यदि तपाईँले स्कुलमा पढाउनु स्कुल भन्नुहुन्छ भने चाहिँ आम भन्ने, तर तपाईँले स्कुलको नाम भन्नुहुन्छ जस्तै सेन्ट जेभियर्स होइन, त्यसरी भन्दै हुनुहुन्छ भने चाहिँ बाई भन्ने है। हस्पिटल पनि त्यस्तै हो, जस्तै म चाहिँ नर्विक हस्पिटलमा काम गर्छु भने Ich arbeite bei Norvik Hospital अथवा नर्विक क्राङ्कनहाउस। तर जेनरल तपाईँले इन्डस्ट्रीको बारेमा होइन अथवा त्यस्तो कुरा गर्दै हुनु, जेनरल कुरा गर्दै हुनुहुन्छ भने चाहिँ आम त्यसरी भन्न सकिन्छ। Ich arbeite am Krankenhaus। Krankenhaus भनेको चाहिँ हस्पिटल भनेर भन्न खोजेको हो, स्कुल होइन अथवा सुपर मार्केट, तपाईँ कहाँ काम गर्नुहुन्छ त्यसरी भन्न मिल्छ। बाई चाहिँ ठ्याक्क स्पेसिफिक नाम नै लिनुहुन्छ भने चाहिँ बाई भनिन्छ नर्मली। वान यदि कहिले भन्नु पर्यो भने वेन अथवा wann। Wann arbeitest du is when do you work। अनि एन्सरमा हो नयाँ प्रिपोजिसन चाहिँ यहाँनिर आयो फोन बिस। फोन बिस भनेको चाहिँ फ्रम टु, फ्रम टु, यसले चाहिँ यतिदेखि यतिसम्म भनेको जस्तै हो। सो यदि तपाईँले बिहान 8 बजेदेखि 7 बजे, बेलुका 7 बजीसम्म काम गर्नुहुन्छ भने फोन जीवन बिस, जीवन बिस, अब तपाईँले यसरी आठसेन भनेर यसरी पनि भन्न सक्नुहुन्छ अथवा कहिलेदेखि कहिलेसम्म हो तपाईँले चाहिँ यसरी चाहिँ ऊ गर्न सक्नुहुन्छ। फोन मोन्टाग बिस फ्राइटाग भनेको फ्रम मन्डे टु फ्राइडे अथवा मन्डेदेखि फ्राइडेसम्म। एक दिन मात्रै भन्दै हुनुहुन्छ, अन भन्दै हुनुहुन्छ भने यसरी आम होइन। अब कहिलेकाहीँ एक दिन मात्रै काम गरिन्छ होइन, फर इक्जाम्पल म चाहिँ शनिबार शनिबार मात्रै काम गर्छु रे भने Ich arbeite am Samstag यसरी भन्न सकिन्छ। तर के बुझ्नु पर्यो, वान भन्ने बित्तिकै तपाईँलाई कहिले भनेर सोधिरहेछ, वो भन्ने बित्तिकै तपाईँलाई कहाँ भनेर सोधिरहेछ, त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो र तपाईँहरूले पनि नोट गर्दाखेरि त्यो कुराहरू चाहिँ नोट गर्नु होला है त। So let's move forward to another topic र यो टपिकमा हामीले हेर्छौँ नम्बर्स 20भन्दा माथिको। हामीले 20भन्दा अगाडिको नम्बरहरू त लर्न गरिसक्यौँ, सायद तपाईँहरूलाई याद पनि छ होला। यदि याद छैन भने चाहिँ प्लिज अगाडिको भिडियोमा गएर पहिला पहिला 1देखि 20सम्म चाहिँ राम्रोसँग कण्ठ गर्नुहोला र त्यसपछि बल्ल 20देखि माथि हेर्नुहोला, किनभने अगाडिको नम्बर आयो भने चाहिँ पछाडिको नम्बर धेरै सजिलो हुन्छ। सो म तपाईँहरूलाई ट्रिक्स सिकाउँछु, नम्बर्स तपाईँहरूले आफै ट्राई गर्नु होला है त। So first of all number learn गर्नको लागि चाहिँ के चाहिन्छ त? तपाईँहरूलाई मेन भनेको चाहिँ 20, 30, 40, 50 त्यसलाई के भन्छ त्यो चाहिन्छ र तपाईँहरूलाई 1, 2, 3, 4, 1देखि 9सम्म के भन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो 1देखि 9सम्म चाहिँ एकदमै कण्ठ नै गर्नुहोला है, किनभने 1देखि 9सम्म भन्न आएन भने चाहिँ त्योभन्दा माथिको नम्बर भन्न आउँदैन। सो यहाँनिर छ च्वान्चिस, च्वान्चिस is 20। हामीले यहाँसम्म अस्ति योभन्दा अगाडिको सेसनमा हामीले गरेको थियौँ। सो योभन्दा माथि हेरौँ है त, 21, 22, 23। एकचोटि मैले तपाईँहरूलाई चाहिँ यो प्याटर्न देखाउन खोजेको हो। जस्तै 21, यहाँनिर के छ, 20 र 1 दुईटा न दुईटा भनौँ न पार्ट मिलेर बनेको छ। सो यसलाई हेर्नुहोस् फेरि एकचोटि राम्रोसँग। हुन त यो एउटै वर्ड भएर एकदम लामो देखिन्छ, तर हामीले के गर्न सक्छौँ त, यसलाई टुक्रा पनि गर्न सक्छौँ। आइन उन्ड च्वान्चिस, हामीले चाहिँ यसलाई यसरी पनि टुक्रा गर्न सक्छौँ। र तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने यो के हो त, आइन भनेको कहाँबाट आयो त, नम्बर 1 आइन्सबाट आयो। सो पछाडिको नम्बरलाई पहिला भन्दो रहेछ, बिचमा उन्ड भन्ने वर्ड आउँदो रहेछ र पछाडि चाहिँ के आउँदो रहेछ त, यो के को लाइनमा छ, 20को लाइनमा छ। सो त्यो चाहिँ पछाडि आउँदो रहेछ। So this is the pattern. Pattern बुझ्नुभयो भने धेरै सजिलो हुन्छ। अब हेर्नुहोस् अरूमा पनि 22मा पनि त्यही भएको छ, 23मा पनि त्यही भएको छ। So this is the pattern है। 21 भनेको 20 प्लस 1 हो। जहिले पनि जर्मन नम्बर भन्ने बित्तिकै पछाडिको नम्बरलाई अगाडि भनिन्छ।
नर्मली वानलाई त आइन्स भनिन्छ, तर जब यसरी जोडिएर आउँछ यो, होइन, यो मतलब वानको पछाडि यदि केही आयो भने चाहिँ जहिले पनि वानको एस काटिन्छ भनेर यो चाहिँ तपाईँहरूले नोट गरेर राख्न सक्नुहुन्छ। मैले रातोमा गरिदिएको कारण पनि के हो भने यो चाहिँ तपाईँहरूले कण्ठ गर्नुहोस् भनेर हो है त। सो यो काटिसकेपछि के भयो त? आइन उन्ट च्वान्चिस। हरेक नम्बर तपाईँले 99सम्म यसरी गर्न सक्नुहुन्छ। तर 99सम्म गर्नको लागि तपाईँलाई के चाहिन्छ त? 30लाई के भन्छ, 40लाई के भन्छ, 50लाई के भन्छ, त्यो नम्बरहरू चाहिन्छ। सो त्यो हामीले सर हेरौँ है त। सो 30लाई भन्छ ड्राइसिस, ड्राइसिस। 40लाई भन्छ फियरचिस, फियरचिस। 50 फ्युन्फचिस, फ्युन्फचिस। 60 जेक्चिस, 70 जिप्चिस, जेक्चिस, जिप्चिस। 80 is called आक्चिस, 90 नोएन्चिस। अब हामी 100मा जानुभन्दा अगाडि यसलाई एकचोटि राम्रोसँग हेरौँ है त। सो नामहरू त हामीले सुन्यौँ सबैको, यिनीहरूमा के कुरा चाहिँ अलिकति कमन रहेछ त? यहाँ 20 पनि छ, 20लाई पनि म यहाँनिर राखिदिन्छु च्वान्चिसलाई। ओके, सो कमन के के देखिन्छ त? नर्मली के छ त? नम्बर छ अगाडि, पछाडिपट्टि के छ? चिस भन्ने वर्ड जोडिएको छ धेरै जसो ठाउँमा है। कुनै कुनै ठाउँमा चाहिँ त्यो लागु हुँदैन, किनभने अगाडि पनि यो 20मा यो टू त होइन, यो पक्कै पनि होइन। 30मा पनि पछाडि चिस भन्ने वर्ड त छैन। अलिअलि एक्सेप्सन एक दुई ठाउँमा छ, तर त्यो बाहेक तपाईँले नम्बर प्लस चिस भनेर त्यसरी पनि कण्ठ गर्न सक्नुहुन्छ। र अलिकति डिफ्रेन्ट केमा छ? 60 र 70मा पनि छ, किनभने नर्मली नम्बरको अनुसार सिक्सलाई के भन्छ? जेक्स भनेर भनिन्छ। तर यहाँनिर आउँदाखेरि के भयो त? जेक मात्रै भएको छ, जेकचिस। अब 70को पनि त्यही हो, जीवन हुनुपर्ने हो, तर यहाँनिर के आएको छ त? जिब मात्रै आएको छ। यो चाहिँ it's similar to 16 र 17, यो जस्तै पनि देखिन्छ र रुल पनि त्यो अनुसार नै यसमा लागू हुन्छ। सो यो दुइटा एक्सेप्सन भयो। 30 अलिकति सानो एक्सेप्सन भयो। 30 चाहिँ यसमा चेट हुँदैन, यसमा चाहिँ डबल एस लाग्छ। 20मा पनि च्वाई हुँदैन, यसमा च्वान हुन्छ। त्योभन्दा बाँकीको नम्बरहरू चाहिँ एकदमै सजिलो छ याद गर्नको लागि। सो अब बाँकीको नम्बरहरू जस्तै तपाईँलाई 78लाई के भन्छ भनेर यदि तपाईँलाई जान्न मन लाग्यो भने के गर्नुहोस् त? यसरी गर्नुभए पनि हुन्छ। अझ यो त लामो प्रोसेस हो। तपाईँले छोटोको लागि के गर्न सक्नुहुन्छ? पछाडिको नम्बर पहिला लेख्ने। एटलाई के भन्छ? आक्ट। बिचमा के वर्ड आउँदो रहेछ? उन्ड। तपाईँले 21भन्दा माथिको नम्बर अथवा 20भन्दा माथिको नम्बरको लागि चाहिँ उन्ड भन्ने वर्ड छुट्याउनै मिल्दैन है, उन्ड। त्यसपछि यो के को लाइनमा छ? 70को लाइनमा छ। भनेपछि 70लाई के भन्दो रहेछ? जिप चिस। भनेपछि 78को नाम के रहेछ त? आक्ट उन्ड जिप चिस। सो अब तपाईँहरूको होमवर्क आजको चाहिँ के हो भने 1देखि 100सम्मको नम्बर चाहिँ तपाईँले एउटा एउटा गर्दै यसरी वर्डमा लेख्नु होला है त जर्मनमा। अनि मिल्छ कि मिल्दैन हेर्नु होला। यदि तपाईँहरूलाई नम्बरको राम्रोसँग बुझ्न अथवा राम्रोसँग रिभाइज गर्न मन छ भने चाहिँ अरू भिडियोहरू जस्तै जर्मन नम्बर्स भनेर तपाईँहरूले सर्च गर्नुभयो भने पनि आइन्स, च्वाई, ड्राई, फियर त्यसरी तपाईँहरूले नम्बरहरू भेट्न सक्नुहुन्छ। तर बेसिक कुराहरू के के थाहा हुनुपर्ने रहेछ त? रुल्सहरू 1देखि 9सम्म यिनीहरू चाहिँ एकदम कण्ठ नै गर्नुपर्ने रहेछ। त्यसपछि 11, 10 पनि भनौँ न, 10, 11, 12को के हुँदो रहेछ त? नयाँ नाम हुँदो रहेछ होइन। यो चाहिँ अब यो पनि कण्ठै गर्नु पर्यो भनौँ न। यो चाहिँ रिपिट भइरहेको छ, त्यही भएर एकदमै धेरै कण्ठ गर्नु पर्यो। तर यो चाहिँ जेनरली यो तिनवटामा मात्रै युज हुन्छ, त्यही पनि कण्ठ त अब सिङ्गल उसमा त कण्ठ गर्नु परि नै हाल्यो। 13देखि 19सम्म के हुँदो रहेछ त? क्रिस क्रस मेथड युज हुँदो रहेछ, तर बिचमा उन्ड भन्ने वर्ड आउँदैन रहेछ। जस्तै 13लाई के भन्छ? ड्राइचेन, फियरचेन, फ्युम्फचेन होइन। अर्को याद गर्नुपर्ने कुरा के रहेछ? 20, 30, 40, 50 यिनीहरू नम्बरहरू चाहिँ तपाईँहरूले कण्ठ नै गर्नुपर्ने रहेछ। किनभने यसरी क्रिसक्रस गर्नलाई पनि तपाईँलाई 20लाई के भन्छ, 30लाई के भन्छ, के को लाइनमा छ भनेर त थाहा हुनु पर्यो नि त। सो यसलाई पनि पर्सनल्ली कण्ठ गर्नु पर्यो।
त्यसपछि 21देखि 99सम्मको बाँकी नम्बरहरू, यो बाहेकको बाँकी नम्बरहरू पनि के हुने रहेछ त? यसरी क्रिस क्रस हुँदो रहेछ र बिचमा उन्ड लगाउनु पर्दो रहेछ। सो नम्बरको रुल्सहरू चाहिँ लगभग त्यति नै हो। तपाईँहरूले याद गर्नुहोस् अनि जुन नम्बर पनि भन्न सक्नुहुन्छ। ट्रस्ट मी, नम्बर चाहिँ एकदमै इजी पनि छ है त जर्मनमा। सो 100लाई भन्छ 100, 100लाई 100, 200लाई 200, 300लाई 300, त्यही अनुसारले जान्छ। थाउजन्डलाई टाउजेन्ड, त्यही अनुसार 2000लाई 2000, 3000, मिलियनलाई 1 million eine Million, 2 million zwei Millionen। अब यो चाहिँ नाउन भएको भएर यसको प्लुरल पनि अलिकति डिफ्रेन्ट नै छ, मिलियोनेन भनेर प्लुरल मिलियन चाहिँ त्यसरी लाग्छ। ओके, सो नम्बरसँग रिलेटेड चाहिँ यहाँनिर सानो एक्सर्साइज पनि ल्याएको छु मैले। अब हामीले नेक्स्ट सेसनमा जब रिभिजन गर्छौँ, त्यतिखेर हामीले नम्बरको बारेमा झन् धेरै प्र्याक्टिस गरौँला। तर तपाईँहरूलाई मैले के सजेस्ट गर्छु भने पहिला राम्रोसँग नम्बरहरू लर्न गर्नुहोस्। तपाईँलाई 1देखि 100सम्म सबै नम्बर आओस् के, अनि यसो झट्ट सोच्नुभयो भने पनि त्यो नम्बरलाई जर्मनमा भन्न आओस्। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त? ट्राई गर्न सक्नुहुन्छ, मैले भन्न सक्छु कि सक्दिनँ र अरू कसैले भनिरहेछ भने चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भनेर याद गर्नुहोला। सो एकचोटि यो ट्राई गर्नुहोस् है त। 27लाई के भन्छ होला? सो के भन्नु पर्यो? 7 एन्ड 20 भन्नु पर्यो। सो तपाईँहरूले ट्राई गर्नुभएको नम्बर मिल्यो कि मिलेन एकचोटि हेर्नु होला है त। 27, 27, 7 and 20, 4 and 30, 34, 8 and 50, 58, 9 and 90, 99. So एकदमै धेरै कन्फ्युज हुने भनेको चाहिँ यो चारवटा नम्बरहरू हो। सो यो चारवटा नम्बरहरू चाहिँ मैले एक्स्ट्रा लेखिदिएको छु। जस्तै नर्मली के हुन्छ भने यो जेक्सको एस हट्छ कि हट्दैन, पछाडिको एस हट्छ कि हट्दैन, त्यसमा चाहिँ मान्छेहरू एकदमै धेरै कन्फ्युज हुन्छ। त्यही भएर यसलाई चाहिँ मैले पर्सनली लेखिदिएको छु। यसलाई पनि मैले के गरिदिन सक्छु त? मजाले बुझाइदिन सक्छु। जस्तै 6 भनेको जेक्स हो, त्यही भएर यसको लागि जेक्स उन्ड भइहाल्यो। जेक्चिस भनेको 60को लाइनमा छ। यसमा सेभेन, सेभेन भनेको जीवन भयो होइन, उन्ड के को लाइनमा छ त? 60को लाइनमा छ। सो 60को नाम के हो त? जेक्चिस। 6को नाम जेक्स, उन्ड के को लाइनमा छ? 70को लाइनमा छ। So this is how it works है। राम्रोसँग बुझ्नुभयो भने चाहिँ यो कन्फ्युज हुँदैन। तर स्टिल कन्फ्युजन भयो भने the best way is 1देखि 100सम्म मजाले लेख्नुहोस् के, किनभने प्र्याक्टिस गर्दै हुनुहुन्छ तपाईँहरूले। यदि नलेखिकन र हरेक नम्बरलाई एउटा एउटा नहेरिकन चाहिँ गाह्रै हुन्छ। सो त्यो हामीले भोलि अथवा नेक्स्ट सेसनमा भनौँ न, नेक्स्ट सेसनमा पनि ट्राई गरौँला, कतिको बुझ्नुभयो भनेर तपाईँहरूले टेस्ट गर्न सक्नुहुन्छ आफूले आफैलाई। सो मुभिङ फरवर्ड, अब हामीले के को बारेमा कुरा गर्छौँ त? एजको बारेमा। अब यसमा चाहिँ मैले इङ्ग्लिसमा लेखिदिएको रहेन रहेछु, तर मैले यहाँ लेखिदिइहालेँ है त। सो दास आल्टर भनेको के हो त? एज, the as, उमेर, उमेरसँग रिलेटेडको क्वेसन एन्सर। किनभने अब त हामीलाई नम्बर आयो होइन, अब नम्बर आइसकेपछि तिमी कति वर्षको हो र म यति वर्षको हो अथवा म यति वर्ष भएँ भनेर भन्न सकिन्छ। क्वेसन सोध्नलाई के भन्ने त? Wie alt bist du? Literally how old are you, होइन? यो तिमी भन्ने भयो, यो तपाईँ भन्ने भयो। तपाईँ कति वर्षको हुनुभयो, तिमी कति वर्ष भयो। एन्सर भन्दा इस बिन, I am, त्यसपछि कति वर्ष हो, त्यति वर्ष। अनि यसलाई भन्छ यार आल्ट। यार आल्ट भनेको इयर्स ओल्ड। अब यार भन्ने वर्डको लागि चाहिँ म तपाईँहरूलाई एउटा उ देखाउँछु है त। जस्तै डेयर टाग भनेको दिन, डी टाग, सिङ्गुलर प्लुरल है। अगाडिको चाहिँ सिङ्गुलर एक दिन, यो भनेको चाहिँ 2 4 6 होइन, दिनहरू। डेयर टाग, डी टाग। त्यसपछि आउँछ डी वोख, वोख भनेको विक, डी वोखेन। त्यसपछि आउँछ मन्थ, डेयर मोनाट, डी मोनाट। त्यसपछि आउँछ वर्ष अथवा इयर, दास यार, डी Jahre. So यो कहाँबाट आएछ त? यहाँबाट चाहिँ Jahre आएछ। सो यो भोक्याबुलरीहरू पनि तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ। सो हेर्नु होला है त। सो तपाईँ कति वर्ष हुनुभयो यसरी भन्न मिल्छ। यो चाहिँ नाउन भएको भएर, यो नाउन हो नि त। सो नाउन भएको भएर क्यापिटल छ। Jahre alt is years old. I am 22 years old, I am 34 years old, होइन? तपाईँ जति वर्षको हुनुहुन्छ, 34 भन्नु पऱ्यो भने के भनिन्छ त अब? Vier und, यो बुझाउनलाई मात्रै मैले स्पेस दिएको है, यसमा स्पेस चाहिँ हुँदैन। Dreißig, dreißig। अब मैले यहाँनिर राम्रोसँग बुझाउनको लागि चाहिँ तपाईँहरूलाई, just a second, dreißig। Okay, हेर्दाखेरि चाहिँ एकदम ऊ देखियो यो, होइन? बट स्टिल स्पेलिङ चाहिँ यही नै हो है त यसको। Vier und dreißig यसरी हुन्छ, तर यसमा ग्याप चाहिँ हुँदैन है। मैले तपाईँहरूलाई बुझाउनको लागि मात्रै ग्याप दिएको हो। यो यसरी एउटै शब्द हुन्छ। त्यही भएर नर्मल्ली जर्मन वर्डहरू चाहिँ एकदमै लामो हुन्छ कि नम्बरहरू पनि एकदमै के हुन्छ त, लामो लामो हुन्छ। तपाईँले टुक्राएर कति कति हो भनेर चाहिँ टुक्राएर बुझ्न सक्नुहुन्छ। जस्तै यो भनेको चाहिँ 22 हो, यसरी बुझ्नु पर्यो है त। तरिका थाहा भयो भने चाहिँ ठ्याक्क थाहा भइहाल्छ के। अब यहाँनिर चाहिँ अब हामीले बिस्तारै बिस्तारै अलिअलि गरेर टेक्स्टहरू पनि लर्न गर्नुपर्छ, किनभने अहिलेसम्म त हामीले सेन्टेन्सेसहरू मात्रै पढ्दैछौँ। यहाँ चाहिँ के छ भने प्रोफेसनसँग रिलेटेड चाहिँ टेक्स्टहरू छ। सो यो टेक्स्टहरू हेरौँ। अनि आज चाहिँ तपाईँहरूले के गर्नु होला भने यो चाहिँ मैले तपाईँहरूलाई नै दिएँ त, सर पढ्नलाई ट्राई गर्नुहोस्। अनि हामी नेक्स्ट सेसनमा चाहिँ के गर्छौँ त, यो टेक्स्टहरूलाई लिएर चाहिँ हामीले हल्का क्वेसन एन्सरहरू टाइपको चाहिँ हामीले गर्छौँ। यहाँनिर नम्बरहरू पनि छ, जस्तै 920 भन्यो भने कति हन्ड्रेड? 900, neun hundert कति? 20 भनेपछि zwanzig। So यसरी भनिन्छ भनेर तपाईँहरूलाई बिस्तारै बिस्तारै 40लाई के भनिन्छ, 1250 भन्नु पऱ्यो भने के भनिन्छ, 40,000लाई के भनिन्छ होला, 45लाई के भनिन्छ होला, 50,000लाई के भनिन्छ होला, 670लाई के भनिन्छ होला। ट्राई गर्नुहोस्। यो पढ्न पनि सर जे हुन्छ आफूले ट्राई गर्नुहोस्, किनभने फर्स्टमा म तपाईँहरूलाई आफैलाई चान्स दिन चाहन्छु। यदि तपाईँहरूले अब अभियसली एकदम 100% राम्रो त पढ्न सकिँदैन, तर म भोलि तपाईँहरूलाई यसलाई राम्रोसँग पढ्नलाई पनि सिकाउँछु र यसबाट चाहिँ हामीले इन्फर्मेसनहरू पनि निकाल्छौँ। सो यसो सर हेर्नुहोस् अनि अलिअलि वर्डहरू के के बुझ्नुहुन्छ, जस्तै Ärztin भनेको आज पढेको कुरा हो, Platz भनेको पनि आज हामीले हल्का फुल्का हामीले यो सुनेको कुरा हो, Wochenende पनि सुनेको कुरा हो, होइन, Woche पनि सुनेको कुरा हो। सो सर र यदि तपाईँले यहाँबाट 5% मात्रै पनि बुझ्नुभयो भने पनि ठुलो कुरा हो अहिलेको लागि। सो कति पर्सेन्ट मैले बुझ्छु त भनेर हेर्न खोज्नुहोस्। डिक्सनरी यताउता केही युज गर्नु पर्दैन। यदि बुझ्नु भएन भने पनि केही छैन, किनभने नेक्स्ट सेसनमा हामीले यो सबै टेक्स्टहरूलाई के गर्छौँ त, डाइसेक्ट गर्छौँ र हामीले एउटा एउटा कुराहरू बुझ्छौँ र पढ्न पनि सिकाउँछु है त म। So stay tuned. आजको लागि सायद हामीले यति मात्रै गर्छौँ, हो कि होइन हेरौँ है त। हो, आज हामीले यति मात्रै गर्छौँ। Thank you so much for your attention. यदि लास्टसम्म हेर्नु भएको छ भने I wish you all the best and enjoy learning German. केही क्वेसन्स छ, केही फिडब्याक छ भने please comment or please reach out to me. मेरो यहाँनिर म इमेल एड्रेस पनि राखिदिन्छु। यदि तपाईँहरू मलाई रिच आउट गर्न चाहनुहुन्छ भने चाहिँ, यदि तपाईँहरूले प्राइभेट क्लास चाहनुहुन्छ अथवा हुन्छ नि तपाईँहरूको प्राइभेट क्लास भयो भने म तपाईँहरूलाई पर्सनली सपोर्ट पनि गर्छु। यदि तपाईँहरूलाई कुनै टपिक, स्पेसिफिक टपिक राम्रोसँग बुझ्न मन छ भने पनि मैले सपोर्ट गरिदिन सक्छु। अथवा तपाईँलाई इन्टरेक्सन गर्न मन छ, जस्तै क्वेसन एन्सरहरू भयो अथवा त्यस्तो केही मन छ भने चाहिँ तपाईँहरूले मलाई इमेल गर्न सक्नुहुन्छ। So thank you so much. Danke. See you again in next session. Tschüss.